जाऊ तिमीहरू पानी बोकेर आऊ होइन, एकछिन म यहीँ बस्छु भन्ने। अनि त्यो घोडाहरू चर्न आयो भने समातेर खुट्टा बाँधेर राखिदिन्थेँ क्या। अनि त्यो मान्छे खोज्दै आउँछ नि, अनि 2 रुपियाँ दिने कि, अनि त्यसकै खाजा खान्थ्यौँ हामी। 4 बजेसम्म सँगै पढ्ने साथीहरूसँग, 4 बजेपछि त कहाँ मलाई नन्दा भन्न पाइयो त, गुरु भन्नु पर्यो। ए नन्दा भने के ड्रेस लगाउने अनि ट्याक्क लगाएर ड्रेस लगाएर जाने, अनि सबैलाई ए लाइन अप भन्ने, चौरमा लगेर अनि त्यसपछि पुरा डिप्स गराउने हो कि के गर्ने हो त्यस्तो। सबलाई यसरी उभिन पठाएर लस्करै अब एक एक दुई दुई मिटरको ग्यापमा राख्दै यस्तो जम्प गरेर समाउँदै नाग्दै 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 गएँ। अब उहाँ पो म ट्र्याक सुटमा थिएँ त, आफूले लाउने मिडी अनि नाग्न लाएँ, ओ त्यसको टाउको मेरो मिडीमा अड्केर डङडङ्गै ढलेर हात भाँच्यो। त्यस्तो बदमास थिएँ। अनि त्यसपछि हात समातेर हस्पिटल पुगेँ।
ठ्याक्कै अहिले चाहिँ कहाँ हो दिदीको त्यो के ठाउँमा चाहिँ त्यसलाई? वीरेन्द्रनगर,
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत।
त्यो के पालिका पर्छ त्यो?
वीरेन्द्रनगर नगरपालिका हो।
नगरपालिका हो त्यो? ए त्यत्रो ठुलो छ त्यो त।
हो नि,
उपमहानगर त्यस्तो केही हो कि भन्ने सोचिरहेको।
अब हुने तयारीमा एकदम मिठो एकदम।
एकदम एकदम स्मार्ट सिटी हो त्यो वीरेन्द्रनगर, एकदम
ओहो
जे होस् त्यत्तिको प्लान सिटीहरू नेपालमा एकदम कमै छ वीरेन्द्रनगरको हिसाबले चाहिँ।
ओहो
त्यो चाहिँ खास राजाले नै पहिला चाहिँ राम्रो एउटा ऊ बनाउनु पर्छ काठमाडौँ बाहेकको बाहिर भन्ने हिसाबले प्लान गरेको भन्छ क्या।
हो। हामीले पनि सुन्ने गर्छौँ, जस्तो राजा वीरेन्द्र यहाँदेखि बाहिर पश्चिमतिर जता गए पनि बस्ने थलो चाहिँ वीरेन्द्रनगर सुर्खेतमै हुन्थ्यो अरे।
त्यही भएर त्यसलाई एकदम त्यो प्लान यो सिटी एकदम दामी छ। सो वीरेन्द्रनगर बाल्यकाल चाहिँ कस्तो थियो यो गेम बाहेक?
हजुर। गेम बाहेक त्यो अलिकति चकचके टाइपको थिएँ। अनि गाउँको नाइके, भाइहरूको बहिनीहरूको दाईहरूको साथीहरूको नाइके, अनि आफू गेम खेल्न जाने, अरू गेम खेल्न नगएकाहरूलाई म कस्तो थिएँ भनौँ, बदमास। गेम खेलेर आएँ, अब आज मैले के सिकेँ हेर्नु है, अनि सबलाई बोलायो। बेलुका भयो भने 6-7 बजे पनि घर अगाडि रोडमा कमल भन्ने थियो, अर्को थियो विमल भन्ने थियो, सबैजनालाई भाइहरूलाई सबलाई लाइन लगाउने। अब उहाँ सिकेर आएँ अनि तल गुरु हुनु पऱ्यो फेरि मलाई होइन।
सिकाउनु पऱ्यो।
ल आज मैले यस्तो ल उभ्यौ त उभ्यौ त भनेर सबलाई यसरी उभिन पठाएर लस्करै अब एक एक दुई दुई मिटरको ग्यापमा राख्दै यस्तो जम्प गरेर समाउँदै नाग्दै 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 गएँ। अब उहाँ पो म ट्र्याक सुटमा थिएँ त, आफूले लाउने मिडी अनि नाग्न लाएँ, ओ त्यसको टाउको मेरो मिडीमा अड्केर डङडङ्गै ढलेर हात भाँच्यो। त्यस्तो बदमास थिएँ। अनि त्यसपछि हात समातेर हस्पिटल पुगेँ। हुन्छ नि, म एकदमै बदमास के, धेरै त्यस्तो खालको यो गर्नुपर्छ भने। तर म पछि पनि अब मैले गेम खेलेँ, ब्ल्याकबेल्ट लिएँ, अनि फेरि मेरो ठुलो भाइले पनि ताइक्वान्डो नै सुरुवात गर्यो, ऊ पनि डान्स कोरियोग्राफर पनि हो भाइ, अनि सानो भाइ पनि ताइक्वान्डो खेलाडी, बहिनी पनि एउटा मुभी गर्यो, म्युजिक भिडियोहरू गर्यो। हामी सबै चारको चार भाइ बिना नै खेलाडी घरमा
खेलाडी प्लस कलाकारिता,
कलाकारिता। हजुर, कति प्रोग्राम गर्नु पऱ्यो भने हामी एउटा ग्रुप नाच गर्नु पऱ्यो भने 4जना भए पुग्यो हामीलाई, कोही कोही पनि चाहिएन घरकै।
घरकै।
त्यस्तो चाहिँ थियो।
अध्ययन चाहिँ कस्तो थियो, पढाइ कस्तो
त्यस्तो एकदमै एकदम फर्स्ट फर्स्ट हुने पनि होइन, फेल हुने पनि होइन।
थियो?
फर्स्ट भन्नाले मेरा बाबा एकदम हुने त्यो होइन, तर पढाइलाई चाहिँ कस्तो भने ग्याप भयो भने पनि मैले कभर गरिहाल्ने। अनि जस्तो त्यतिखेर के हुन्थ्यो नि, म जनउच्च माध्यमिक विद्यालयमा पढेको बजारकै। अनि पहिला पहिला त अब त्यो हुन्छ नि, सबैलाई लाइनमा लगाउने, अनि उसमै श्रीमान गम्भीर गाउने बेलामा अनि अरू चाहिँ गाइरहेको हुन्थे, म चाहिँ कुद्दै कुद्दै कुनै गेममा गएँ अनि मेडल जितेर त्यो ल्याएर आएको, अनि तल यस्तो म माइकबाट अगाडिबाट अनि सरहरूले सबको अगाडि अगाडि बोलाउने नि त मलाई, अगाडि बोलाउने, अनि अगाडि बोलाएर सबको अगाडि फेरि पाउने। अनि सर म्याडमहरूले पनि एकदम माया गर्ने मलाई। जब हाफ छुट्टी हुन्छ मलाई खोजेर लिएर गएर, अनि त्यति बेला चाहिँ 2 रुपियाँमा छोला समोसा होइन, छोला समोसा खान गइहाल्ने, म्याडमहरूले पनि माया गर्ने। अनि अर्को कुरा के भने 8 क्लासमा पढ्ने बेलामा स्कुलमा म गेम टिचर थिएँ, जागिर खान्थेँ मैले, 3000 रुपियाँ पाउँथेँ मैले, पत्याउनुहुन्छ?
पढ्दै गर्दा?
पढ्दै गर्दा 4 बजेसम्म सँगै पढ्ने साथीहरूसँग, 4 बजेपछि त कहाँ मलाई नन्दा भन्न पाइयो त, गुरु भन्नु पर्यो। ए नन्दा भने के ड्रेस लगाउने अनि ट्याक्क लगाएर ड्रेस लगाएर जाने, अनि सबैलाई ए लाइन अप भन्ने, चौरमा लगेर अनि त्यसपछि पुरा डिप्स गराउने हो कि के गर्ने हो त्यस्तो। त्यसपछि फेरि त्यहाँ ट्रेनिङ गराउनु सुरु गर्ने, त्यस्तो खालको थियो।
स्कुल पढ्दा नै?
हजुर, एकदम काम गर्नुपर्छ अनि अलिकति केही गर्नुपर्छ भन्ने। अनि त्यतिखेर चाहिँ के थियो भने अलिअलि त्यहाँ एकदम भर्ना भर्तीहरू खुलिराख्ने, पुलिसहरू बन्नुपर्छ भन्ने। अनि मेरो मम्मीको सपना पनि प्रहरी बन्नुपर्छ भन्ने खालको थियो कि, प्रहरी बन्नुपर्छ भन्ने। अनि म पनि सुरुमा चाहिँ गेम खेल्दा चाहिँ म पहिला अहिले यहाँ सिक्छु, केही सिक्छु, अलि बलियो हुन्छु, पुलिस बन्ने हो भन्ने त्यस्तो थियो मेरो पहिला चाहना। अनि पछि बिस्तारै पनि भयो, जब मैले त्यो सिलेक्सनमा पुलिस क्लबमै भएको थियो हाम्रो सिलेक्सन, अनि आठौँ साफ गेम खेल्न नपाएपछि अलिकति एकदम मनमा पिर पनि भयो। अनि तर मलाई अफर पनि आयो पुलिस क्लबमा बस्नुपर्छ भनेर, अनि तर खै के के मनै लागेन, बाहिर मन लागेन।
त्यसपछि जोइन हुन मन लागेन?
अनि म आफ्नै केही गर्छु, सङ्घ संस्थामा काम गर्छु। म पहिलेदेखि म यहीँ पनि क्याम्पमा बस्दाखेरि बिहान बेलुका ताइक्वान्डो ट्रेनिङ गर्थेँ, दिउँसो डान्स सिकाउनु जान्थेँ म स्कुलमा।
आर्थिक अवस्था चाहिँ कस्तो हो उता अलि हुँदाखेरि नै?
ठिकै, त्यस्तो अब एकदमै पनि होइन, एकदम नर्मल नै ठिकै, लाउन खान पुगेकै थियो, मम्मी बुवाहरूले पुऱ्याइदिनु पनि भएको थियो।
मध्यम।
त्यही वीरेन्द्रनगरमै बस्ने, अब खेतसेत थियो, खाना पुग्थ्यो भनौँ।
काम चाहिँ के के जान्नुभएको थियो घरको? जस्तो यो बाहिरको त एकदम एक्टिभ फरवर्ड भइहाल्यो, घरको कामहरू?
म यस्तो थियो, पहिला चाहिँ मैले सबै काम गर्ने, अनि अलि गेम खेल्न सुरु गरेपछि फेरि भाइको पालो, ठुलो भाइको पालो होइन, म गेम खेल्न जाने अनि उसले चाहिँ खाना पकाउने, अनि त्यो आए भाइ फेरि बेलुकाको टाइममा खेल्न जाने, अनि फेरि बहिनी, हामी सबैले मिलाएर गर्थ्यौँ कि। मम्मीले ठ्याक्कै रुटिन बनाइदिनु भएको थियो, एउटाले भाँडा माझ्ने, एउटाले खाना पकाउने। अनि पहिला पहिला चाहिँ त्यो बजारमा के थियो भन्दा अलि समस्या थियो पानीको पनि, अनि तल कटकुवा भन्ने थियो लाटीकोइलीभन्दा यता, त्यहाँ हामी गाग्री लिएर त्यहाँ पानी लिन जानु पर्थ्यो कि, त्यो गर्मी महिनामा पानी नआउँदाखेरि पानी बोक्न त्यहाँ जानु पर्थ्यो। अनि म चाहिँ यस्तो थिएँ कि हाम्रो ठ्याक्कै अहिले त्यो सुर्खेतको वीरेन्द्रनगर बजार त्यो पछाडिपट्टि अहिले त पुरै बाक्लो छ, मङ्गलगढीको भित्रपट्टि पुरै बजार छ नि, त्यो बजारको यतातिर चाहिँ त्यो पुरै खाली जग्गामा हाम्रो तोरीबारी थियो। अनि मैले के गर्थेँ भने म जुक्ति लाउने के, जाऊ तिमीहरू पानी बोकेर आओ होइन, एकछिन म यहीँ बस्छु भन्ने। अनि त्यो घोडाहरू चर्न आयो भने समातेर खुट्टा बाँधेर राखिदिन्थेँ क्या। अनि त्यो मान्छे खोज्दै आउँछ नि, अनि 2 रुपियाँ दिने कि, अनि त्यसकै खाजा खान्थ्यौँ हामी। त्यस्तो
एकदम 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 मास्टर माइन्ड।
त्यस्तो गर्थ्यौँ कि सानो बच्चा बच्चीमा चाहिँ त्यस्तो खालको। अब त्यही।
जस्तो परिवारमा को हुनुहुन्छ?
मम्मी बुवा, म जेठो भयो, अनि भाइ बहिनी भाइ।
हजुरहरू चारजना?
चारजना हामी, दाजुभाइ दिदीबहिनी।
ओके ओके। जस्तो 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 अहिले
अहिलेको परिवार खोज्नु भयो त्यति बेलाको हजुर, त्यही हो हामी।
होइन, त्यति बेला चाहिँ जस्तो त्यति बेलादेखिको त्यो एउटा स्पोर्ट कल्चर अनि फेरि यता म्युजिकल कल्चर, दुइटै दुइटै चिजको फेरि फेरिमा हुर्किरहनु भएको थियो नि त तपाईँहरू।
हजुर।
अहिले केही कुराकानी हुन्छ कि हुँदैन यो विषयमा?
हुन्छ, किन नहुनु, हामी त कुरा गर्छौँ अहिले पनि। अब जस्तो त्यहाँ देउसी भैलोको कार्यक्रम त्यहाँ गर्नु पऱ्यो भने पनि पहिले ल ए गर्नुपर्छ है, टाइम दिनुपर्छ है, अहिले पनि के, अहिले पनि हाम्रो संस्था छ बागिना समूह।
अहिले पनि?
अब मेरो भाइले पनि अहिले त्यहाँको बागिना समूहको नृत्य विभाग प्रमुख नै उसले भाइले नै हेरिरहेछ। कार्यक्रम गर्ने, यो गरौँ त्यो गरौँ भनिरहेको हुन्छौँ, सङ्घ संस्था चलाइरहेको हुन्छ, प्रोग्राम गर्ने पुरानो साथीभाइहरू। म फेरि जाँदाखेरि एक दिन दुई दिनको लागि जान्छु प्रोग्राममा, तर खोजिरहेको हुन्छु मैले त्यो सर्कलहरू खोजिरहेको हुन्छु, तर पुराना पुराना साथीहरू त त्यति भेट नहुन पनि सक्छ, तर चाहिँ यो क्षेत्र चाहिँ छोड्न सकिँदैन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.